स्पेशल पिपी पोक्सो दार्जिलिङ रिवाज राई। आज यो अर्जेन्ट प्रेस मिट राखेको कारण चाहिँ आज चाहिँ हाम्रो पोक्सो कोर्टले लाइफ इम्प्रिजनमेन्ट दियो, तपाईँको 50,000 फाइन र 5 लाख रुपियाँ कम्पन्सेसन भिक्टिम गर्ललाई है। यो केसको विषयमा म अलिकति तपाईँहरूलाई भन्छु कि यो तपाईँको फेब्रुअरी 23 को केस हो तपाईँको यो। अन्त यो हाम्रो अक्युज थियो एउटा दिकमान तामाङ। घटना चाहिँ तपाईँको यो अक्युज चाहिँ यो नानीको अङ्कल हुनुहुन्थ्यो, लामा पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ नानीको घरमा चाहिँ तपाईँको बाबाको मृत्यु भइरहेको काममा लामा पढ्नु आउँदाखेरि चाहिँ यो दिकमान तामाङले चाहिँ एडभान्टेज लिएर नानीलाई जोर जबरजस्ती गरेर रेप गरेको थियो। यही हो केस। अन्त हामी प्रोसिक्युसनले तपाईँको यहाँ 19वटा विटनेस हामीले इक्जामिन गर्यो। अन्त यो केसको इन्भेस्टिगेसन अफिसर थियो तपाईँको एसआई प्रताप लेप्चा। उहाँले धेरै उहाँ हाम्रो पुलिस र हाम्रो जुडिसियरीको एउटा सहयोग सँगै हामी मिलेर चाहिँ यो हामीले आजको दिनमा यो दिकमान तामाङलाई हामीले सजाय दिनु सक्यो। यो उहाँको अगेन्स्टमा चाहिँ सेक्सन 6 एग्राभेटेड सेक्सुअल असल्टको विरुद्ध यो केस इनिसिएट भएको थियो। अन्त त्यसमै उहाँको सजाय पनि सेक्सन 6मै भयो, तपाईँको लाइफ इम्प्रिजनमेन्ट र तपाईँको 50,000 फाइन र 5 ल्याक्स कम्पन्सेसन।
यो घटना चाहिँ कहिले भएको थियो?
तपाईँको यो घटना तपाईँको 20 तारिक फेब्रुअरी महिना 2023मा भएको थियो।
फेब्रुअरी। अच्छा, यो कहाँको यो घटना चाहिँ?
यो घटना हो तपाईँको यो सुखिया पोखरीको।
सुकिया पोखरी।
हजुर,
अच्छा, उहाँ चाहिँ एरेस्ट चाहिँ कहिले भएको थियो त्यति बेला?
अरेस्ट पनि तपाईँको 20 तारिक फेब्रुअरी 23मै भएको थियो।
त्यसमा ऊ कि बेलमा थियो कि बेलमा थिएन?
बेलमा थिएन, तपाईँको कस्टडीमा थियो।
ए,
यो घटनामा चाहिँ नानीले चाहिँ तपाईँको आमालाई उसको भुँडी दुख्यो भनेर चाहिँ तपाईँको कम्प्लेन गर्नुभएको थियो। अन्त उहाँ भुँडी डक्टरकोमा जाँचको लागि जाँदाखेरि चाहिँ नानी चाहिँ प्रेग्नेन्ट थियो। नानीले पनि भन्नु सकेन किनभनेको उसको बाबाको मृत्यु भइरहेको थियो, उसको आमा पनि मेन्टल एउटा डिप्रेसन भएर तपाईँको डक्टर देखाइराखेको थियो त्यति बेला। अन्त यो मान्छेले चाहिँ आएर ऊ मौकामा फाइदा उठाएर चाहिँ यो नानीलाई रिपिटेड सेक्सुअल असल्ट गरेको।
अच्छा, सुन्नुहोस् न, तपाईँ यो पोक्सो विषयको तपाईँ लयर हुनुहुन्छ, सरकारी लयर हुनुहुन्छ र अहिलेसम्म दार्जिलिङ कोर्टबाट यो पोक्सो विषयमा कतिजनालाई सजा पाइसकेका छन् यस्तो कठोर सजा?
हाम्रो तपाईँको हाम्रो दार्जिलिङ हेर्नुहोस्, हाम्रो यो सबै नर्थ बङ्गालमै भनौँ तपाईँको हाइएस्ट कन्भिक्सन रेट हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पोक्सो कोर्टबाटै हुँदैछ। तपाईँको हाम्रो दार्जिलिङमा सबसे हाइएस्ट कन्भिक्सन हुन्छ होइन।
हजुर,
अहिले तपाईँको यो वर्ष अस्ति साल अस्तिको धेरै 1-2 महिना अगाडि पनि त्यो टिचरको भएको थियो होइन। तपाईँको हामीले अब जति हामी सक्छ हामीले एउटा पनिसमेन्ट होइन गुनाहगारहरूलाई हामीले सजाय दिनु कोसिस गर्दैछ हामी पुलिस दुईजना हामी मिलेर होइन। अब अझै तपाईँको त्यही इन्भेस्टिगेसनमा डिपेन्ड हुन्छ र हाम्रो आर्ग्युमेन्टमा कोर्टमा डिपेन्ड गर्छ तपाईँको यो सजायको विषयमा चाहिँ।
यो चार्जसिट चाहिँ कहिले जम्मा भएको थियो?
यो तपाईँको चार्जसिट पनि तपाईँको 2023मै जम्मा भएको हजुर।
23मा जम्मा भएको थियो। भनेपछि यो
यो पोक्सोको एक्टको तपाईँको चाहिँ विदिन 60 डेज एउटा प्रोभिजन छ तपाईँको विदिन 60 डेज चाहिँ तपाईँको चार्जसिट चाहिँ बुझाउनै पर्छ इन्भेस्टिगेसन अफिसरलाई।
अच्छा, भने यो तबदेखि यो ट्रायल भइरहेको थियो कि अब यो पिरियडमा उहाँले बेलको पिटिसन दायर गरेको थिएन?
हजुर हजुर, बेलको पिटिसन पुरा तयार गरेको थियो, तर हामीले पुरा रिजेक्ट गरिराखेको थियो किनभने उहाँ बाहिर निक्लेर फेरि विटनेसलाई म्यानिपुलेट गर्नुसक्छ है। त्यो कतिवटा कुराहरू हामीले याद गर्नुपर्थ्यो। अन्त पनिसमेन्ट त तर तपाईँको मान्छे जेलमा पहिलादेखि नै छ भनेर त होइन, तपाईँको उहाँलाई प्रुभ गर्नु पऱ्यो। जस्तो हामीले यो केसमा प्रुभ गरिरहेको छ, लास्टमा ऊ चाहिँ गुनेगारै हो भनेर त्यहाँदेखि चाहिँ तपाईँको उहाँको सजाय चाहिँ स्टार्ट हुन्छ।
ए,
अच्छा, यो आजीवन कारावास भन्नुभयो नि, त्यो कति कति वर्षको के यस्तो के छ?
हजुर,
Life prison.
उमर कैद भन्नुभयो त।
With life in prison.
उमेर लाइफ इम्प्रिजनमेन्ट भनेको उसको उमेरभरि सजाय हो तपाईँको।
उमेरसम्म हो।
लाइफ इम्प्रिजनमेन्ट शब्दमै लाइफ।
हुन्छ। एज चाहिँ कति होला नानी?
उहाँको एज 38 इयर्स हो। आज चाहिँ आजको यो हुँदाखेरि चाहिँ तपाईँको उहाँ 36 इयर्स हुनुहुन्थ्यो यो गर्दाखेरि, तर यो आज सजाय हुँदाखेरि चाहिँ उहाँ 38 इयर्स छ।
हुन्छ।
तपाई हेर्नुहुँदैछ एसजी न्युज।